काठमाडौँ महानगरपालिकाले बागदरबार भवन पुनर्निर्माण प्रचलित कानून र भवन निर्माण सम्बन्धी मापदण्डकै आधारमा हुने स्पष्ट पारेको छ। महानगरपालिका प्रमुख विद्यासुन्दर शाक्यले मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गरी भूकम्पले क्षति पुर्याएको बागदरबार भवनको पुनर्निर्माण प्रचलित कानून र भवन निर्माण सम्बन्धी मापदण्डकै आधारमा हुने प्रस्ट्याउनु भएको हो। महानगरपालिकाको कार्यालय समेत रहेको सो भवनको मूल स्वरूप परम्परागत र डिजाइन पुरानै शैलीको हुने महानगरपालिकाको भनाइ छ। महानगर प्रमुख शाक्यले बागदरबार भवनको पुनर्निर्माणका लागि बजेटको समेत व्यवस्था भइसकेको पनि जानकारी दिनुभयो। पुरातत्व विभागले भने काठमाडौँ महानगरपालिकालाई सो भवनको पुनर्निर्माण गर्दा त्यसको वास्तुकलाको संरक्षण गर्न सचेत गराउँदै आएको छ। महानगरपालिकाले पुरातत्व विभागकै सल्लाहमा बागदरबारको जोखिम मूल्याङ्कन तथा सबलीकरण गर्नका लागि परामर्शदाता नियुक्त गरी त्यसको प्रतिवेदन समेत तयार पारिसकेको छ। यस वर्षको जाडो मौसम सुरु भएसँगै मौसममा पनि केही बदली आएको छ। जलवायु परिवर्तनका कारण मौसममा पनि बदली आएको हो। जुन 12बाट सुरु भएको मनसुन अक्टोबर 16 तारिकमा सकिए पनि केही मात्रामा रहेको मनसुनका कारण वर्षा भइरहेको हो। यो वर्षको सबैभन्दा कम तापक्रम डिसेम्बरमा 3 डिग्री सेन्टिग्रेडसम्म रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ।
भर्खरै मनसुन सकिएको समय भएकाले देशका विभिन्न भागमा वर्षा हुने गरेको र अहिलेको समयलाई पोस्ट मनसुन समय पनि भन्ने गरेको मौसमविद वरुण पौडेलले बताए। अहिलेको समयमा मनसुन वायु पुरै रूपमा निष्क्रिय नभएकाले र पश्चिमी वायु सक्रिय नभएकाले मौसममा बदली आएको पनि पौडेलले जानकारी दिए।
भर्खरै मनसुन सकिएको छ हैन, मनसुन सकेर यसलाई पोस्ट मनसुन भन्छौँ हामी, मनसुन पछाडिको समय हो। यो समयमा विशेष गरी पूर्वी वायु जुन मनसुनी वायु पनि पुरै चाहिँ निष्क्रिय भइसकेको अवस्था चाहिँ छैन र पश्चिम वायु पनि स्ट्रङ रूपमा चल्न सकेको छैन। तर यद्यपि दुईटा वायु, पश्चिम वायु पनि आइरहेको छ, त्यसले पनि अलिकति उत्तर उपल्लो वायुमण्डलमा चाहिँ एउटा वेस्टर्ली टप भन्छ हामी, न्यून चापीय प्रणाली पनि ल्याएको छ होइन। त्यसो कारणले गर्दाखेरि विशेष गरी पहाडी भूभागहरूमा अलिकति बदली हुने र केही जलवाष्पहरू पनि पूर्वी वायुबाट आएको हुनाले विशेष गरी पहाडी भूभागहरूमा क्षणिक वर्षा बढी भएको छ होइन।
मनसुनका समयमा ल्याएका जलवास रहेकाले यो समयमा विशेष गरी पूर्व र मध्य हिमाली भेगमा हिमपात हुने, पहाडी भूभाग ताप्लेजुङ, पोखरा, काठमाडौँमा वर्षा हुन सक्ने र तराई क्षेत्रमा भने मौसम सफा रहने मौसमविद पौडेलले बताए।
विशेष गरी हिमाली भेगहरूमा चाहिँ हल्का हिमपात हुने देखिन्छ, विशेष गरेर पूर्व र मध्यका हिमाली क्षेत्रहरूमा चाहिँ र पहाडी भूभागहरूमा हल्का चाहिँ वर्षा हुन सक्छ। विशेष गरेर पोखराको साइडको ताप्लेजुङ, ओखलढुङ्गा, काठमाडौँ भ्यालीमा चाहिँ बिहान पनि भयो होइन। र बाँकी भागमा तराईका क्षेत्रमा मौसम सामान्यतया सफा नै रहनेछ र भोलि पनि अलिकति पहाडी भूभागहरूमा बदली हुने देखिएको छ।
भोलि पनि पहाडी भूभागमा वर्षा हुने र बिहिबार शुक्रबारबाट मौसममा सुधार हुँदै जाने मौसमविद वरुण पौडेलले जानकारी दिए। पूर्वी वायुलाई विस्थापित गर्न पश्चिमी वायुको प्रभाव हुनुपर्ने भएकाले अहिले यी दुईवटै वायुको सम्मिश्रण हुने भएकाले मौसम बदली भई पानी परेको मौसमविद पौडेलले जानकारी दिए।
आज पनि दिनभरि पानी झरी चाहिँ लाग्ने होइन, एकछिन चाहिँ सिपसिप पानी परेको, हल्का ब्रिफ रेन मात्रै हो, अलिकति बदली जस्तो हुन्छ, त्यही पनि खुल्दै जानेछ आकाश चाहिँ। अब पहाडी भूभागहरूमा भोलि पनि देखिने, पर्सिबाट मलाई लाग्छ धेरै सुधार भएर जानेछ। त्यसो हुनाले अबका दिनहरू भनेको बिहान र बेलुका चिसो हुने, दिउँसोको समयमा चाहिँ घाम लाग्ने हुन्छ। अब बिहान बेलुका चाहिँ अब अलिकति सिजनल हिसाबमा पनि जाडो सुरु भइसकेको अवस्था छ।
मनसुन पछिको अवस्था भएकोले पूर्वी वायुको थोरै प्रभाव र पश्चिमी वायु पुरै सक्रिय हुन नसक्दा अबको केही दिनपछि मात्रै मौसम खुल्ने मौसम विज्ञान विभागले जनाएको छ। क्यामेरा पर्सन रजित तकको साथमा एबीसी रिपोर्टर प्रकाश केसिङ, काठमाडौँ।